आजको टपिक रहेको छ वृत्त। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले वृत्त एउटा यहाँ वृत्त दिएको छ र यसको अर्धव्यास दिएको छ 14 सेन्टिमिटर भनेर। यहाँ केन्द्रबिन्दुदेखि यो परिधिसम्मको लम्बाइलाई चाहिँ हामीले अर्धव्यास भनिन्छ। अर्धव्यासको लम्बाइ छ 14 सेन्टिमिटर र अर्धव्यास दिएको अवस्थामा वृत्तको परिधि निकाल्ने सूत्र हुन्छ सी बराबर 2 पाई आर. हामीलाई सूत्र चाहिँ थाहा हुनुपर्छ। अब हामीले पहिला चाहिँ के लेख्छौँ भन्दाखेरि अर्धव्यास लेख्छौँ। दिएको कुरा अर्धव्यासलाई आरले जनाइन्छ। आर बराबर 14 सेन्टिमिटर छ। अब हामीलाई निकाल्न भनेको छ परिधि भनेर दिएको छ। परिधि सी बराबर हामीलाई निकाल्न भनेको छ, यसलाई वाट गरिदिनु। परिधिलाई सीले जनाइन्छ, अर्धव्यासलाई आरले जनाइन्छ। यो दुईटा कुरा थाहा हुनु पर्यो। अब परिधि सी निकाल्नको लागि सूत्र चाहिन्छ। परिधि सी बराबर 2 पाई आर, 2 पाई आर. अब हेर्न सक्नुहुन्छ परिधि भनेको चाहिँ यो वरिपरिको घेराको लम्बाइ हो। भनेपछि अब हामीलाई पाईको मान चाहियो। पाईको मान चाहिँ प्राय गरेर प्रश्नमा दिएको हुन्छ। यसलाई चाहिँ पाई भनिन्छ, पिआई, पाई नेपालीमा पाई लेख्दा नि हुन्छ र इङ्ग्लिसमा पिआई भनेर लेखिन्छ। यसलाई पाई भनिन्छ। आरको मान दिएको छ, 2 चाहिँ छँदैछ हामीसँग। भनेपछि 2 इन्टु पाईको मान हामीसँग 22/7 भनेर दिएको हुन्छ प्रश्नमा र आर भनेको हाम्रो 14 सेन्टिमिटर छ। अब तपाईहरुले चाहिँ 2 इन्टु 22 इन्टु 14 गरेर यहाँ लेखेर 7ले भाग गर्न पनि सक्नुहुन्छ। 2 इन्टु 22 इन्टु 14 अपन 7 गर्न पनि सक्नुहुन्छ र यसैलाई यो तिनटैलाई गुणन गरेर फेरि लेखेर 7ले भाग गरेर गर्दा पनि हुन्छ, नभए हामीले 7ले 7 एकानी 7, 7 दुना 14 गरेर पनि गर्न सक्छौँ। अब बाँकी रहेको कुराहरूलाई गुणन गरिदिनु। बाँकी रहेको भनेको 2 इन्टु 22 इन्टु 2 सेन्टिमिटर हो। भनेको चाहिँ हाम्रो 2 22 दुना 44 दुना 88, 88 सेन्टिमिटर चाहिँ हाम्रो परिधिको लम्बाइ आयो। भनेपछि हाम्रो 14 सेन्टिमिटर अर्धव्यास भएको परिधिको लम्बाइ कति हुँदो रहेछ त? 88 सेन्टिमिटर हुँदो रहेछ। यसरी चाहिँ हामीले परिधिको लम्बाइ निकाल्ने गरिन्छ, खास गरी अर्धव्यास दिएको अवस्थामा। आजको 2 मिनट्स म्याथ यति नै। बाई।